नमस्ते साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई 2025 सालमा कसरी नयाँ तरिकाले गुगल एकाउन्ट बनाउन सकिन्छ भन्ने आज म यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो भए लाइक कमेन्ट गरिदिनु होला। ल त साथीहरु, लागौँ भिडियोतर्फ। त्यसको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको सेटिङमा गइहाल्नुहोला र सेटिङमा गइसकेपछि तपाईहरुले एकाउन्ट सर्च गर्नुहोला। तल हुन्छ गुगल। गुगलमा तपाईले क्लिक गर्ने बित्तिकै तपाईले एकछिनपछि वेटिङ लिन्छ अनि तपाईले यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले म्यानेज गुगल एकाउन्टमा तपाईले क्लिक गर्नुहोला। त्यहाँ म्यानेज एकाउन्ट गुगलमा क्लिक गर्ने बित्तिकै त्यहाँ तपाईले एड एकाउन्टमा क्लिक गर्नुहोला र एकछिनपछि तपाईलाई त्यो वेटिङ लिन्छ अनि तपाईको त्यो जिमेल आइडी त्यो भइहाल्छ ओपेन। त्यसपछि तपाईहरुले ओपेन भइहाल्छ। त्यसपछि तपाईले क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्टमा तपाई आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नुहोला। फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला र तपाईले आफ्नो बर्थ अफ डेट राख्नुहोला। तपाईले आफ्नो बर्थ अफ डेट भनेको त्यो संवतमा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यस्तो युजर नाम राख्नुहोला, जुनमा तपाईले दुई चारवटा नम्बर राख्नुहोला जसलाई अरूजनाले युज गरेको, अरूजनाले नयुज गरेको त्यस्तो नम्बरहरू राख्नुहोला। यहाँ तपाईले यदि अलिक राम्रो नम्बर राख्नुभयो भने तपाईको जिमेल ह्याक हुने सम्भावना कम हुन्छ। त्यसको लागि तपाईले अलिक लामै हुन्छ भने नम्बर राख्नुहोला। त्यसपछि तपाई आफ्नो जिमेलको पासवर्ड राख्नुहोला। तपाई आफ्नो जिमेलको पासवर्ड राखिसकेपछि तपाईले त्यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट गुगल एकाउन्ट बनिसकेको छु। अब तपाईहरुले नेक्स्टमा क्लिक गरिदिनु होला। तब तपाईले त्यहाँ विभिन्न टर्म एन्ड कन्डिसनहरू हुन्छ त्यसलाई पढ्नुहोला र पढिसकेपछि तपाईले I एग्रीमा क्लिक गरिदिनु होला। I एग्रीमा क्लिक गर्ने बित्तिकै तपाईको एकाउन्ट बनिनेछ। यहाँ हेर्न सक्नुहुन्छ एकछिन वेटिङ लिन्छ अनि तपाईको गुगल एकाउन्ट बनिहाल्छ। त साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। त ल त साथीहरु, अब मिलौला अघिल्लो भिडियोमा। आजको लागि यति नै। हस्, धन्यवाद।